यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। स्वागत छ तपाईहरुलाई नेपाली क्रिस्चियन स्कुलमा। आज हामी बाइबलको छैटौं पुस्तक यहोशूको विषयमा चर्चा गर्नेछौँ। आशा छ तपाईहरुले हाम्रो च्यानलमा रहेका अरू बाइबलका पुस्तकहरुको पनि अवलोकन गर्नुभयो भनेर, र यदि गर्नुभएको छैन भने च्यानलमा गई बाइबलका अरू पुस्तकहरू पनि अवलोकन गर्न सक्नुहुनेछ। अब पुस्तकको विषयमा, यहोशूको पुस्तकमा जम्मा गरी 24 अध्यायहरू छन्, जसमा 658 पदहरू समावेश छन् र यस पुस्तकको मुख्य विषयवस्तु विश्वासयोग्य आज्ञाकारिताले प्रशस्त मात्रामा आशिष ल्याउँछ भन्ने हो। पुस्तकलाई अझै गहिरिएर हेर्दा यो पुस्तक मोसाको मृत्युपछि सुरु हुन्छ र यहोशू नै यस पुस्तकको प्रमुख नायक भएको कारणले गर्दा यस पुस्तकको नाम पनि यहोशू राखिएको हो। यहोशूको अर्थ परमप्रभुले उद्धार गर्नुहुन्छ अथवा परमप्रभु उद्धारक हुनुहुन्छ भन्ने बुझिन्छ। यहोशूको सुरुको नाम होसिया थियो, जुन हामी गन्ती 13:8 र 16बाट थाहा गर्न सक्छौँ र पछिबाट मोसाले उनको नाउँ बदलेर यहोशू राखिदिएका थिए, जसको हिब्रू अर्थ येशुवा हो र यही नाम नै ग्रिक भाषामा हेर्छौँ भने येशू भनेको बुझिन्छ, जसले हामीलाई यो पनि आङ्कित गराउँछ कि यहोशूको जीवन स्वयंले नै प्रभु येशूको चित्रण गर्दछ। मिश्रबाट छुटकारा पाएर 40 वर्षको मरुभूमिको यात्रापछि परमप्रभुले उत्पत्ति 15मा अब्राहमलाई दिनुभएको करारको प्रतिज्ञा स्वरूप इजरायलीहरू कनान देशमा प्रवेश गरेका थिए। यही कारणले गर्दा यहोशूको पुस्तक इजरायलीहरूको विजय र परमेश्वरको प्रतिज्ञाको पूर्णताको वृत्तान्त पनि हो। अब यो पुस्तकको लेखक को हुन् र कहिले लेखिएको थियो भन्ने विषयमा हामी निहाल्छौँ भने हामीले सजिलै थाहा गर्न सक्छौँ कि यो पुस्तक यहोशूले मात्र लेखेका थिएनन्, किनभने यस पुस्तकको समय अवधि सुरुदेखि अन्त्यसम्म धेरै लामो अन्तरालको छ, जसले हामीलाई यो पुस्तक विभिन्न लेखकहरूको लेखन हो भनी पुष्टि गर्दछ। उदाहरणको लागि हामीले पद 4:9, 5:9 र 6:25 हेर्छौँ भने त्यहाँ आजको दिनसम्म भन्ने वाक्यांश अधिक प्रयोग गरेको पाइन्छ, जसले प्रश्न पार्छ कि यो पुस्तकको लेख र घटना बीच लामो समयको अन्तराल छ र यस पुस्तकको अन्तिम लेखन कार्य निर्वासनको समय अर्थात् 587 BC मा हुनुपर्छ भन्ने धेरै विद्वानहरूको बुझाइ छ। हामीलाई कतिपटक यो पुस्तकमा भएको घटनाहरू अध्ययन गर्दै लाँदा छोटो समय अवधिमा भएको जस्तो लाग्छ, तर यहोशूको पुस्तकको घटनाहरू लगभग 25 वर्षको समय अवधिभित्र भएको घटना हो, जुन 1406 BC अर्थात् मोसाको मृत्यु भएको लगत्तै सुरु भएको थियो, जसलाई यहोशू 1:1बाट थाहा गर्न सकिन्छ। र जब इजरायलीहरू प्रतिज्ञाको देशमा प्रवेश गरे, तिनीहरूले कनानलाई पराजित गर्न 7 वर्ष लागेको थियो। याद गर्नुहोस् है, 7 वर्ष। र त्यसपछि यहोशूको अन्तिम प्रचार र उनको मृत्यु चाहिँ लगभग 20 वर्षपछि भएको थियो। अब यो पुस्तक किन महत्त्वपूर्ण छ त भन्दा यही पुस्तकले नै प्रतिज्ञा गरिएको देशसम्मको यात्राको विषयमा बयान गरेको छ र यसै पुस्तकमा नै हामी याकूबको सन्तानलाई कनानको भूमि अर्थात् प्रतिज्ञाको देश दिन्छु भनी परमेश्वरले भन्नुभएको वचन पूरा भएको पाउँछौँ। र विशेष रूपमा यस पुस्तकले परमेश्वरलाई नै इजरायलीहरूको अगुवा हुनुहुन्छ भनी चित्रण गरेको पाइन्छ। र यदि तिनीहरूले परमेश्वरमाथि भरोसा राख्छन् र उहाँको आज्ञा पालन गर्छन् भने परमेश्वरले नै आफ्ना जनहरूलाई जुनसुकै युद्धमा पनि विजयी प्रदान गराउनुहुन्छ भन्ने कुराको बयान गरेको पाइन्छ। जस्तै राहाब नाम भएकी एक वेश्याको घटना, जुन हामी यहोशू 2:1-21 मा पाउँछौँ, जसमा राहाबले यहोशूद्वारा पठाइएका दुई जासुसहरूलाई यरीहोको राजादेखि लुकाई ती जासुसहरूलाई परमप्रभु तपाईहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ भनी सम्बोधन गरी परमेश्वरको डर र भय मानी उनीहरूलाई सुरक्षित फर्काएको घटना पाउँछौँ, जसको नतिजा ऊ एकजनाको विश्वासयोग्यताको कारण उसको सपरिवार नै पछि बचाइएको घटना पाउँछौँ। त्यसैगरी यरीहो सहरको कब्जाको विषयमा हामी त्यहाँ हेर्छौँ भने परमेश्वरमा विश्वासयोग्य भएकाले कसरी इजरायलीहरू बिना युद्ध नै यरीहो सहर कब्जा गरे भन्ने विषयलाई पाउँछौँ, जहाँ इजरायलीहरू परमेश्वरको निर्देशन अनुसार त्यस सहरको पर्खाल वरिपरि 7 दिनसम्म घुमे र सातौँ दिनमा तिनीहरू 7 पटक घुमे। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र फलस्वरूप त्यो पर्खाल फेदैसम्म गर्लम्मै ढल्यो र अन्तत त्यस सहरलाई तिनीहरूले सजिलै कब्जा गरे, जसलाई तपाईहरूले अध्याय 6 को 1 देखि 27 मा पाउन सक्नुहुन्छ। र त्यति मात्र होइन, यस पुस्तकमा हामी अनाज्ञाकारी भएमा त्यसबाट आउने परिणामहरू पनि हामीले भोग्नुपर्छ भन्ने कुराको बयान गरेको पाइन्छ। उदाहरणको लागि आकानको पापको वृत्तान्तलाई हेर्न सक्छौँ। अध्याय 7 को 1 देखि 5 मा आकानले यरीहो सहरको कब्जामा त्यस सहरको कुनै पनि सामानहरू आफ्नो निम्ति नल्याउनु भन्ने परमेश्वरको आज्ञा विपरीत यरीहो सहरमा पाइने सुन्दर लुगा, केही सुन र चाँदी चोरेका थिए र ती चिजहरू आफ्नो पालमा लुकाएका थिए, जसको परिणामस्वरूप उनीहरू शत्रुलाई नाश गर्न असफल भएका थिए र उसले आफ्नो परिवारमाथि मात्र नभई सम्पूर्ण इजरायलीहरूमा नै परमेश्वरको क्रोधलाई निम्त्याए र त्यस आक्रमणमा उनीहरूमध्ये 36 जनाले आफ्नो ज्यान पनि गुमाएका थिए। अब यदि यो पुस्तकलाई हामी माथिल्लो तहबाट हेर्छौँ भने यस पुस्तकलाई हामी परमेश्वरले दिनुभएको छुटकाराको दोस्रो भाग भनी पनि चिन्न सक्छौँ। जस्तै पहिलो भाग अर्थात् पेन्टाटुकमा परमेश्वरले आफ्ना मानिसहरूलाई मिश्रको दासत्वबाट छुटाउनुभयो र सिनै पर्वतमा उनीहरूप्रति आफ्नो अचुक प्रेम औपचारिक रूपमा स्थापित गर्नुभयो र त्यस समयमा मोसाले मानिसहरूलाई अगुवाई गरेका थिए भने अब दोस्रो भागमा अर्थात् यहोशूको नेतृत्वमा परमेश्वरले आफ्ना मानिसहरूलाई प्रतिज्ञाको देशमा ल्याउनुहुन्छ र विश्राम दिनुहुन्छ। यसरी यहोशूको पुस्तक इजरायलीहरूको दोस्रो पुस्तालाई उनीहरू कसरी त्यहाँ बसोबास गर्न आए भन्ने विषयलाई ध्यानमा राखेर लेखिएको एउटा ऐतिहासिक विवरण पनि हो। र यसैगरी यस पुस्तकले इजरायलको प्रत्येक कुललाई दिएको भौगोलिक सीमाको वृत्तान्तलाई पनि बयान गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू मानिसहरूका आँखाकै सामुन्ने पुरा भइरहेको छ भने यहोशू 21:45 मा समावेश गरिएको छ, जसले हामीलाई यो बताउँछ परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। अब पुस्तकको अन्तमा यहोशूले परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा अब्राहमदेखि लिएर हाल प्रतिज्ञा गरेको देशसम्मको विवरण मानिसहरूलाई सुनाउनुभयो र भन्नुभयो, यसकारण अब परमेश्वरको भय मान र सारा विश्वासताको साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्रमा पुजेका देवी देवताहरूलाई फ्याँक र परमेश्वरको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन लाग्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आज नै रोज, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भनी प्रष्ट रूपमा उहाँले अध्याय 24:15 मा भन्नुभयो र 110 वर्षको उमेरमा उहाँको मृत्यु भयो। यसरी यस पुस्तकको अन्त्य हुन्छ।